अछाममा दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध रहेको खुलासा। पहिलो भेटमै यौन सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा ढुङ्गाले हानेर दुवैजनालाई सिद्ध्याएको प्रहरीको निष्कर्ष। दर्शकवृन्द, अघिल्लो शनिबार मृत फेला परेका अछामको ढकारी गाउँपालिका वडा नम्बर 1 का 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको हत्या प्रेम र यौन प्रस्तावका कारण भएको खुल्नमा आएको छ। गत शुक्रबार गोठालो गएको बेलामा बेपत्ता भएर भोलिपल्ट छिन्ने जङ्गलमा विभत्स अवस्थामा मृत भेटिएकी ढकारी गाउँपालिका 8 पल्टा साकेका किशोरीको प्रेम प्रस्ताव र यौन प्रस्ताव अस्वीकार गर्दा ढुङ्गाले थिचेर हत्या गरिएको प्रहरीले जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले केही दिन पहिले पक्राउ परेका दुई किशोरले नै उनीहरूको हत्या गरेको बताएका छन्। किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध र यौन प्रस्ताव हो। प्रहरी प्रमुख डीएसपी भण्डारीले भने इसरा खड्का र पक्राउ परेका दुई मध्येका एक नाबालक किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुँदै आएको थियो। दुवैजनाको टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धमा पुर्याइसकेको थियो, तर भेट्ने मौका भने उनीहरूले पाएका थिएनन्। शुक्रबार गोठालो गएको बेला छिन्ने जङ्गलमा उनीहरूको भेट्ने कुरा तय भयो। इसरा खड्कासँग प्रेम सम्बन्धमा रहेका युवकबीच कुराकानी भइरहेको थियो। उनीहरूले प्रेमको चिनो स्वरूप विवाह गर्ने शर्तमा चुन्नी अर्थात् दोपट्टा समेत साटिसकेका थिए। यता फुपू नाता पर्ने सरस्वतीसँग अर्का एक किशोरले संवाद सुरु गरे। उनीहरूले जस्तै हामी पनि प्रेम गरौँ, विवाह गरौँ भन्दै अर्का युवकले सरस्वतीलाई प्रस्ताव राखिरहेका थिए। विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटासाट गर्न पनि उनले आग्रह गरेका थिए, तर सरस्वतीले भने उनको प्रस्ताव अस्वीकार गरिन्। प्रहरी प्रमुख डीएसपी भण्डारीले भने पहिले प्रेम र त्यसपछि यौन प्रस्ताव अस्वीकार गरेपछि आवेशमा आएका युवकले नजिकै भएको ढुङ्गाले हानेर सरस्वतीको हत्या गरिदिए। प्रहरीका अनुसार ढुङ्गा खसेको आवाज आएपछि इसरा र उनका प्रेमी घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव छेदविच्छेद अवस्थामा देखिन्छ। युवकले माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको दावी गर्छन्, तर इसराले भने फुपू सरस्वतीको हत्या नै भएको र गाउँमा खबर गरिदिने भनेर आक्रोश व्यक्त गर्छिन्। उनी त्यहीँ रुन थाल्छिन्। घटना बाहिर आउने डरले इसराको पनि हत्या गर्ने आकस्मिक योजना ती युवकहरूले बनाउँछन्। ती दुवै युवक मिलेर इसरा र सरस्वतीको ढुङ्गाले हानेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।